नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अमेरिका भ्रमणमा रहनुभएका नेकपा अध्यक्ष दाहाल विरुद्ध एक नेपालीले गरे चोरी। अमेरिकाद्वारा छानबिन नगर्न नो इन्भेस्टिगेसन नोटिस जारी। पार्टीको सांगठनिक एकतामा अनावश्यक ढिलाइ भएको प्रति नेकपाका वरिष्ठ नेता नेपालको आक्रोश। अठोटका साथ काम गरे एक महिनामा एकता टुङ्गिने दावी। आफैले लडेर ल्याएको संघीय गणतन्त्रको बाटोमा आउन नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कांग्रेसको आह्वान। निषेध होइन, वार्ता गर्न सरकारको ध्यानाकर्षण। 80% सवारी दुर्घटना मानवीय कमजोरीले हुने गरेको ट्राफिक प्रहरीको भनाई। दुर्घटना न्यूनीकरणका लागि नागरिक आफै पनि सचेत हुनुपर्ने विज्ञहरूको सुझाव। बाजुराको गम्बुल गाउँपालिकामा पहिलो पटक इन्टरनेट सेवा सुरु। गाउँमा इन्टरनेट सेवा सुरु भएसँगै स्थानीय हर्षित। मोजाम्बिकमा आएको समुद्री चक्रपातका कारण 1000 भन्दा बढीको मृत्यु। करिब 5 लाख मानिस बस्दै आएको बेरामा 90% सहर ध्वस्त। र एएफसी अन्डर 23 च्याम्पियनसिपका लागि नेपाली टिम मंगलबार कतार प्रस्थान गर्दै नेपालले पहिलो खेल ओमानसँग मार्च 22मा खेल्ने। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालका लागि अमेरिकाले नो इन्भेस्टिगेसन नोटिस जारी गरेको छ। पत्नी सीता दाहालको उपचारका लागि अमेरिका भ्रमणमा रहनुभएका अध्यक्ष दाहाल विरुद्ध अमेरिकावासी एक नेपालीले उजुरी गरेपछि अमेरिकाले इन्भेस्टिगेसन नगर्न यस्तो सूचना जारी गरेको हो। पत्नी सीताको उपचारका लागि दाहाल नेपालबाट अमेरिका प्रस्थान गरेका दिन अमेरिकाको केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले अमेरिकाको बाल्टिमोर स्थित संघीय ब्युरोमा उजुरी गरेका थिए। दाहालको प्रचण्ड भ्रमण अगाडि अमेरिकी राजदूत रेन्डी बेरीले प्रचण्ड निवासमा पुगेर भेट गरी अमेरिका भ्रमणका क्रममा कुनै पनि झमेला नहुनेमा आश्वस्त पारेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको सांगठनिक एकीकरणको काम अनावश्यक रूपमा लम्ब्याइएको भन्दै आक्रोश पोख्नु भएको छ। वरिष्ठ नेता नेपालले पार्टीको तल्लो तहसम्मको एकीकरणको काम ढिलाइ गरेको प्रति आफू चिन्तित रहेको भन्दै एकीकरण ढिलाइ हुँदा कार्यकर्ताहरूमा निराशा छाएको बताउनुभयो। अठोटका साथ काम गरे एक महिनामा तल्लो तहसम्मको एकीकरणको काम टुङ्गो लाग्ने भन्दै वरिष्ठ नेता नेपालले अध्यक्ष पुष्पकमल दाहाल अमेरिकाबाट फर्केपछि पार्टीको सांगठनिक एकीकरणको काम टुङ्गोमा पुग्नेमा आफू विश्वस्त रहेको समेत जानकारी दिनुभयो। नेपाली कांग्रेसले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई हत्या, हिंसा र चन्दा आतंकको बाटो छाडेर आफै सहभागी भएको संघीयता र गणतन्त्र बाटोमा आउन आह्वान गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मंगलबार बसेको बैठकले चन्द नेतृत्वको नेकपालाई हत्या, हिंसा र चन्दा आतंकको बाटो छोडेर आफै सहभागी भएको संघीयता, गणतन्त्र र समुन्नतिको बाटोमा आउन आह्वान गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले संवाद र सहमतिकै बाटोबाट चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई शासकीय क्षमता प्रदर्शन गर्न पनि आग्रह गरेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले पार्टीको केन्द्रीय निर्वाचन समिति पनि बनाएको छ। पार्टीका राष्ट्रिय सभाका सांसद एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी संयोजक रहनु भएको 5 सदस्यीय निर्वाचन समिति समेत गठन गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले बलियो सरकार भएर पनि ओली सरकारले काम गर्न नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले मंगलबार सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष पशुपति शमशेर जबराले सरकारले परिवर्तन गर्ने अवसर धेरै गुमाएको आरोप लगाउनुभयो। कार्यक्रममा अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले विकासको संरचना र विकासको पद्धतिमा केही पनि परिवर्तन नआएको बताउनुभयो। उहाँले अरूलाई सुधार्नु अगाडि सरकारले आफ्नो चरित्र सुधारेर लुटतन्त्र र भ्रष्टाचार रोक्नुपर्ने बताउनुभयो।
गृहमन्त्री रामबहादुर थापाले संघीय संसदका सांसदहरूको मर्यादा क्रम पूर्व मन्त्री भन्दा माथि नै रहने स्पष्ट पार्नु भएको छ। मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले पूर्व मन्त्रीहरूभन्दा संघीय संसदका सांसदहरूको मर्यादा क्रम माथि नै रहने बताउनु भएको हो। बैठकमा समितिका सदस्य प्रेम सुब्बा लगायतका सांसदहरूले सांसदहरूको मर्यादा क्रम पूर्व मन्त्रीको भन्दा पछाडि नराख्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। निर्मला पन्त हत्या प्रकरणमा कञ्चनपुर अदालतबाट पक्राउ पुर्जी जारी भएपछि फरार रहेका पूर्व एसएसपी दिल्लीराज विष्टले अदालतमा आत्मसमर्पण गरेका छन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट सहितका 8 जना प्रहरी विरुद्ध मुद्दा दायर गरेकी थिइन्। उजुरीपछिको छानबिनमा हत्या प्रकरणमा प्रमाण नष्ट गर्न विष्टले सघाएको भन्दै उनलाई सरकारले सेवाबाट बर्खास्त गरेको छ। थप अनुसन्धानले प्रमाण नष्ट गर्न विष्टको प्रत्यक्ष संलग्नता देखिएको भन्दै जिल्ला अदालत कञ्चनपुरले विष्टलाई पक्राउ गर्न फागुन 26 गते 35 दिनको म्याद राखी पुर्जी जारी गरेको थियो। त्यसयता फरार रहँदै आएका बर्खास्त परेका नेपाल प्रहरीका पूर्व एसएसपी दिल्लीराज विष्टले मंगलबार आफै अदालतमा उपस्थित भई आत्मसमर्पण गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले स्थानीय तहलाई नै विज्ञापनको नियमन गर्ने अधिकार प्रत्यायोजन गर्न सरकारसँग माग गरेको छ। मंगलबार संघीय संसदको विधान व्यवस्थापन समितिको बैठकमा विज्ञापन नियमन गर्ने विधेयक 2075 माथिको दफावार छलफलमा नेपाली कांग्रेसका सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले स्थानीय तहलाई नै कानून बनाएर विज्ञापन नियमन गर्ने अधिकार दिए त्यो संघीयता अनुकूल हुने समेत तर्क गर्नुभयो। विधेयकमा नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष रहने गरी विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव गरिएको छ। त्यसमा गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र संचार तथा सूचना प्रविधि मन्त्रालयका एक एकजना सहसचिव सदस्य रहने व्यवस्था पनि गरिएको छ। पछिल्लो समयमा सवारी दुर्घटनामध्ये 80% मानवीय कमजोरीका कारण हुने गरेको तथ्याङ्कले देखिएको छ। मंगलबार ललितपुरमा सडक सुरक्षा सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा ट्राफिक प्रहरीले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क अनुसार दुर्घटनाका अन्य कारणहरूमा ट्राफिक नियम उल्लङ्घन गर्नु, सडकको भौतिक दुरवस्था, यान्त्रिक वस्तुहरूको समयमै मर्मत सम्भार नहुनु पनि रहेको छ। त्यसैगरी सडकमा देखिने खाल्डा खुल्डी, मापसे सेवन, पुराना सवारी साधन, अव्यवहारिक लाइसेन्स वितरण र चुस्त दुस्त ट्राफिक व्यवस्थापन गर्न नसक्दा पनि दुर्घटना बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जयराज सापकोटाले जानकारी दिनुभयो। भूतपूर्व गोर्खा सैनिकहरूले बेलायत सरकारसँग आफूहरूले राख्दै आएको माग सम्बोधन गराउन पहल नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। बेलायती सेना सरह पेन्सन लगायतका सुविधा उपलब्ध गराउन माग गर्दै आएका भूतपूर्व गोर्खा सैनिकहरूले आफूहरूको माग सम्बोधन गराउन पहल नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। भूतपूर्व गोर्खा सैनिकहरूले बेलायत सरकारले पेन्सन लगायतका सेवा सुविधामा आफूहरूलाई विभेद गरेको भन्दै करिब 3 दशक यता आन्दोलन गर्दै आएका छन्। विकासको सूचाङ्कमा पछाडि परेको बाजुरा जिल्लाको गौमूल गाउँपालिकामा पहिलो पटक इन्टरनेट सेवा सुरु गरिएको छ। इन्टरनेट सेवा सुरु भएसँगै गाउँपालिकाले कार्यालयका सबै कामहरू इन्टरनेटबाट सञ्चालन गर्न थालेको छ। गाउँपालिकाको आफ्नै लगानीमा एक ठाउँमा रिले स्टेसन राखेर गाउँपालिकामा इन्टरनेट सेवा सञ्चालनमा ल्याइएको हो। गाउँपालिकाको कार्यालयमा इन्टरनेट सेवा जडान भएपछि कार्यालयका सबै कामहरू इन्टरनेट सेवाबाट गर्न सजिलो भएको गाउँपालिकामा कार्यरत कर्मचारीहरूले बताएका छन्। डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिकाले अजयमेरु महोत्सवको आयोजना गर्ने भएको छ। गाउँपालिकामा रहेको ऐतिहासिक पर्यटकीय क्षेत्र अजयमेरु कोटको प्रचार प्रसारका साथै स्थानीय स्तरको सांस्कृतिक तथा धार्मिक क्षेत्र लगायत कृषिको समेत प्रचार प्रसार गर्नका लागि आउँदो वैशाख 4 देखि 8 गतेसम्म महोत्सव सञ्चालन हुने लागेको अजयमेरु गाउँपालिकाले जनाएको छ। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा करिब 30,000 दर्शकले अवलोकन गर्ने आयोजकले विश्वास लिएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। अब मुख्य समाचार। मुख्य समाचारमा नेपाली काङ्ग्रेसले भर्खरै मात्र एउटा निर्णय गरेको छ कि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई मूलधारको राजनीतिमा आउनका लागि आह्वान गरेको छ र सरकारलाई पनि निषेधको राजनीति छोडेर वार्ता र सहमतिबाट सहकार्यको राजनीति सुरु गर्न आह्वान गरेको छ। यसबाहेक नेपाली काङ्ग्रेसले महाधिवेशनको 2 महिनामा गर्नुपर्ने गठन गरिसक्नुपर्ने दुईवटा समिति गठन गरेको छ। अझै उसका थुप्रै समिति र विभागहरू गठन हुन सकेका छैनन्। सँगै विधान अनुरूप नियमावली, विधान कार्यान्वयनका लागि नियमावली बनाउनका लागि रमेश लेखकको संयोजकत्वमा नियमावली मस्यौदा समिति गठन गरेको छ।
खास गरी अहिलेको तत्कालीन समसामयिक सन्दर्भमा सीके राउत प्रकरण र विप्लव समूहमाथिको प्रतिबन्धको बारेमा पार्टीको धारणा थप आजको बैठकले माइन्युट गरेको छ। नेपाली कङ्ग्रेस पार्टी मुलुकको अखण्डताको पक्षमा उभिन चाहने सबैलाई स्वागत गर्दछ र अखण्डतामा उभिँदै गर्दाखेरि त्यसलाई अपनाउनु पर्ने विधिको बारेमा राज्य र असहमत पक्षको बीचमा हुने सम्झौतालाई प्रष्ट बुझिने भाषामा नेपालको संविधानको परिधिभित्रबाट संविधान संशोधनको विधि र प्रक्रियाको बाटोबाट समाधान गर्ने ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्दछ भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। र विप्लव समूहको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडि नै विज्ञप्ति मार्फत पनि पार्टीको विभिन्न तहको नेतृत्वहरू मार्फतबाट पनि हामीले जे धारणा राखिरहेका छौँ त्यो धारणालाई बैठकले आज माइन्युट गरेको छ। र नेपाली कङ्ग्रेस पार्टी विप्लव समूहलाई हत्या, हिंसा, चन्दा आतंकको बाटो छोडेर हिजो आफ्नो समेत लगानीबाट प्राप्त भएको सङ्घीयता, गणतन्त्र र समुन्नतिको मार्गमा सहभागी बन्नलाई अपिल र आग्रह गर्दछ र राज्यलाई, नेपाल सरकारलाई निषेधको बाटोबाट होइन, प्रतिबन्धको बाटोबाट होइन, संवाद र सहमतिको बाटोबाट विप्लव समूहलाई विश्वासमा लिएर आउनलाई शासकीय योग्यता प्रस्तुत गर्नलाई आग्रह गर्दछ। आज बैठकले यहाँहरू जान्नुहुन्छ कि हिजो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले भीष्मराज आङदाङबे संयोजक रहनुभएको नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समिति गठन गरेको थियो र जसमा सदस्यका रूपमा देवेन्द्रराज कँडेल र किशोर सिंह राठौड रहनुभएको यहाँहरूलाई जानकारी नै थियो। बाँकी दुई सदस्य आज उमाकान्त चौधरी र धनराज गुरुङज्यूलाई थप गरेर बैठकले सर्वसम्मतिले अनुशासन समितिको गठनलाई टुङ्ग्याएको छ। जस्तै अन्य दुईटा महत्त्वपूर्ण समितिहरूको बारेमा पनि हामी बीचमा आन्तरिक छलफलहरू चलिरहेको थियो र आजको बैठकले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय निर्वाचन समिति गठन गरेको छ। राष्ट्रिय सभाका सदस्य एवं नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारीलाई केन्द्रीय निर्वाचन समितिको सदस्य बैठकले बनाएको छ। त्यस्तै अन्य चार सदस्यहरूमा खम्बबहादुर खाती, एकराज पोखरेल, गोपाल कृष्ण घिमिरे र सीताराम केसी रहनुभएको छ। निर्वाचन समितिले नेपाली कङ्ग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम अन्तरिम व्यवस्थापन गर्नुपर्ने स्थानीय तहको, प्रदेशहरूको, क्षेत्रहरूको सन्दर्भमा प्रक्रियालाई अब यसले बढाउनलाई बाटो खुलेको छ। देशभरिका साथीहरूको लागि यो सुखद सन्देश छ। र त्यस्तै गरेर नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले पारित गरेको विधान पारित भइसकेपछि कार्यान्वयनको क्रममा जाँदै गर्दा त्यसलाई एउटा नियमावली जरुरी हुन्छ र त्यो नियमावली निर्माण गर्न पार्टीका केन्द्रीय सदस्य अधिवक्ता रमेश लेखकको संयोजकत्वमा पार्टीले केन्द्रीय सदस्य चारजना ईश्वरी न्यौपाने, मिन विश्वकर्मा, प्रदीप पौडेल र जीवन परियार रहनुभएको नेपाली कङ्ग्रेस पार्टीको नियमावली निर्माण गर्ने समिति पनि गठन गरेको छ। र यी सबै निर्णयहरू केही दिनदेखि औपचारिक बैठकभन्दा बढी अनौपचारिकमा भइरहेको प्रयत्नहरू, छलफलहरूले अन्ततः सुखद परिणाममा नेपाली कङ्ग्रेस पार्टी पुगेको छ र देशभरिका साथीहरूका लागि, पार्टीका शुभचिन्तकहरूका लागि नेपाली कङ्ग्रेस पार्टीभित्र निर्णय हुँदै गर्दा कोही बेला अल्पमत बहुमत भएर पनि निर्णय भएका छन्। निर्णयको स्वाभाविक प्रक्रिया हो र कुनै बेला सर्वसम्मतिको वातावरणबाट भएका छन् र अहिले सर्वसम्मतिका साथ सबै निर्णयहरू भएको छ र यो सुखद सन्देश म तपाईँहरू मार्फत देशभरिका साथीहरूलाई दिन चाहन्छु। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्दछु। र अहिले जाँदा जाँदै मिडियाका सबै साथीहरूलाई पनि र समस्त देशवासीहरूलाई काङ्ग्रेसको केन्द्रीय समितिले पारित गरेको अर्को प्रस्ताव पनि जानकारी गराउन चाहन्छु।
2016 सालमा बनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नेतृत्वको सरकार 2/3 बहुमतको थियो र तत्कालीन अवस्थामा राजनीतिक परिवर्तनका लागि चौतर्फी रूपमा सङ्घर्ष पनि गरेका र त्यो सङ्घर्षको प्राप्ति स्वरूप 2/3 मतसहित सरकारको नेतृत्व गरिरहेका बीपी कोइरालाको सरकारप्रति, उहाँले नेतृत्व गरेको सरकारप्रति जनताका धेरै अपेक्षा थिए। तर त्यति बेलाको राजनीतिक परिस्थितिका कारण सरकार लामो समयसम्म टिक्न सकेन र त्यति बेला जनताको अपेक्षा पनि पूरा हुन सकेन। त्यसपछि राजनीतिक परिवर्तनका लागि कैयौं आन्दोलन भए, बहुमत पायो, तर स्पष्ट 2/3 मत जुन सरकारले आफ्नो तरिकाले काम गर्न सक्छ त्यसरी मत प्राप्त गर्न सकेन। यति बेला सरकार 2/3 बहुमतका साथ रहेको छ, तर यो सरकारप्रति त्यसै अनुसारको अपेक्षा पनि गरिएको छ। अपेक्षाकृत रूपमा काम नहुँदा जनताले सरकारलाई सचेत पनि गराइराखेका छन्, गुनासा पनि पोखिराखेका छन् सरकारप्रति। र अब सरकारले यस विषयमा कसरी काम गर्छ, जुन 4 वर्षको जग हाल्ने काम 1 वर्षमा भयो भनेर भनेको छ, सरकारको कामको गणना जनताले सुरु गर्न थालेका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनपछि भएको निर्वाचनमा 2/3 निकटको बहुमत पाएको नेकपाले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउँदा अन्य पार्टीको समेत सहयोग लिएर 2/3 बहुमत सुरक्षित गर्यो। अन्य पार्टीबाट खतरा नरहेको सरकार 2/3को भएपछि सरकार अब कुनै पनि विषयमा अल्मलिँदैन भन्ने विश्वास आम नागरिकमा देखिएको थियो। तर सरकारका 13 महिना पुरा हुँदा त्यो विश्वासमा प्रश्न उठ्न थालेको छ। संविधान संशोधनका लागि भनेर विश्वासको मत दिएको राजपाले समर्थन फिर्ता लिएको छ। सँगै सरकारमा रहेको संघीय समाजवादीले ज्ञापन पत्र बुझाएर संविधान संशोधनमा सरकार जिम्मेवार नभएको आरोप लगाएको छ। आलोचकहरू त प्रधानमन्त्री आत्मकेन्द्रित हुँदा सैद्धान्तिक धरातल र राष्ट्रहित भुलेर आलोचकलाई ठेगान लगाउनेतर्फ लागेको भन्दै त्यो देशका लागि मात्र नभएर स्वयं सरकारका लागि नै घातक हुने तर्क गर्छन्। हुन पनि 2/3 बहुमतको सरकार बनेपछि सुरुवाती 3 महिना केही आशा जगाउने कामको सुरुवात बाहेक सरकारले ठोस उपलब्धि देखाउन सकेको छैन। गैर सरकारी संस्थाका सञ्चालकको सम्पत्ति छानबिन, 33 किलो सुनकाण्डको छानबिन गरी ठूला माछा समाउने घोषणा, यातायात क्षेत्रमा रहेको सिन्डिकेट अन्त्यको घोषणा सहितका काम थाल्दा सरकारलाई विपक्षी समेतले समर्थन गरेका थिए। तर सरकार ती निर्णयहरू कार्यान्वयनमा असफल भएर विवादित बन्न थालेपछि नागरिकमा वितृष्णा फैलिएको हो। विश्लेषकहरू सरकार आफै संवैधानिक रूपमा चल्न नखोज्नु, राष्ट्रियताका मुद्दामा समेत कमजोर बन्दै जानु, नागरिक हितलाई प्राथमिकतामा नराख्नु अनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै भ्रष्टाचारीको संरक्षक बन्नुले आलोचित बनेको टिप्पणी गर्छन्। उनीहरू त सरकारमा पुगेकाहरूको प्रमुख काम पैसा कमाउने र त्यही पैसाबाट पुनः चुनाव जित्ने बाहेक अर्को लक्ष्य नहुँदा सरकार मात्र कमजोर नभएर देशको अवस्था पनि थप दयनीय बनेको आरोप लगाउँछन्।
पहिलो कारण, रुल अफ लभित्र नबस्ने सरकार कहिले पनि दह्रो हुन सक्दैन, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, आम नागरिकको हित नगर्ने सरकार जतिसुकैको 2/3 के 99% भए पनि त्यो दह्रो हुन सक्दैन। तेस्रो, सत्तामा पुग्ने, पैसा कमाउने र चुनाव जित्ने। सत्ता भनेको पैसा कमाउने माध्यम बन्यो राज्य संयन्त्र भनेको, यो भनेको लुटतन्त्र हो। चौथो, एकदमै निहित व्यक्तिगत स्वार्थका लागि राज्य र राज्यको संयन्त्रलाई प्रयोग गर्ने।
केही समय अघिसम्म संसदीय व्यवस्थाको विपक्षमा रहेका नै यतिबेला संसद र सरकारको नेतृत्वमा छन्। आलोचकहरू संसदीय व्यवस्थाका नराम्रा पक्ष र सरकारमा बसेकाहरूको नियतका कारण सरकार प्रभावकारी बन्न नसकेको बताउँछन्।
समस्या यो मूल कुरा राजनीतिक व्यवस्था त हुँदै हो, राजनीतिक व्यवस्था होल्ड गर्ने नेतृत्व, नेपालमा लिडरसिप क्राइसिस भन्छु म, नेतृत्वको आत्मबल नभएको, आत्मविश्वास नभएको, आफैप्रति आफू विश्वास नभएको र जनताको पक्षमा काम गर्ने योजना पनि छैन, विचार पनि छैन र त्यहाँतिर लाग्या पनि देखिन्न।
संविधान र कानुनको खिलाफमा प्रधानमन्त्री ओलीकै गतिविधि देखिएको भन्दै उनीहरू प्रधानमन्त्रीमाथि नै मुद्दा लाग्ने अवस्था रहेको बताउँछन्।
खड्गप्रसाद ओलीमाथि त दुई तीनवटा मुद्दा सिधै लाग्छन्। एउटा, उहाँले होली वाइनको जुन प्रचार गर्नुभयो त्यसको अभियन्ता बन्नुभयो, त्यो राष्ट्रद्रोही काम हो। दोस्रो, सीके राउतलाई डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउनुपर्छ, त्यसमा कसैले पनि विरोध गरेको छैन। तर उनले मैले विखण्डनकारी गतिविधि त्यागेँ नभनिकन उनी डेमोक्रेटिक मेन स्ट्रिममा आए भनेर सरकारले जुन कुरो भनिरहेको छ, नागरिकलाई ढाँटिरहेको छ, त्यो पनि राज्य विरुद्धको उहाँ मतियार हो।
प्रतिपक्षीबाट सरकारको आलोचना स्वाभाविक भए पनि सत्तापक्षका वरिष्ठ नेताहरू नै सरकारको आलोचनामा सबैभन्दा अगाडि छन्। झन नागरिक स्तरबाट समेत सरकारका काम कारबाहीमा आलोचना भइरहँदा प्रधानमन्त्री ओली भने सरकारको काम देखेर विश्व चकित भएको र विपक्षीहरू आत्तिएको दावी गरिरहेका छन्। संसदको दुई तिहाईको समर्थन रहेको र नेकपाकै मात्र पनि दुई तिहाई निकटको बहुमत भएकाले यो सरकार बलियो सरकार हो। तर कुनै पनि सरकार बलियो हुन संसदको बहुमत जत्तिकै नागरिक समर्थन पनि आवश्यक हुन्छ। त्यसतर्फ प्रधानमन्त्री र सरकारमा रहेका मन्त्रीहरूले ध्यान दिन आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा छौँ, छोटो विश्राम लिँदैछौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ माउन्टेन प्राइम न्युजमा। अब सडक दुर्घटना सम्बन्धी समाचार। जति बेला विकास भएको थिएन त्यति बेला सडक मानिसहरूका लागि एउटा परिकल्पना मात्रै थियो। अहिले आधारभूत आवश्यकताभित्र पर्छ र आधारभूत आवश्यकता भइसकेपछि पनि सडक दुर्घटना चाहिँ मानिसका लागि अभिशाप बनिरहेको छ। वर्षेनी हजारौं मानिसहरूले सडक दुर्घटनामै ज्यान गुमाउनुपर्छ। त्यसमध्ये पनि मानवीय कमजोरीकै कारण दुर्घटना हुने तथ्याङ्क चाहिँ 80% को हाराहारीमा छ। यसैले मानिसले सोच्नुपर्ने समय आएको छ, आफ्ना कमजोरीबाट दुर्घटना नहोस् र आफू र अरूको पनि ज्यान सुरक्षित रहोस्। एक रिपोर्ट।
पछिल्लो समयमा सवारी दुर्घटना मध्ये 80% मानवीय कमजोरीका कारण हुने गरेको तथ्याङ्कले देखाएको छ। मंगलबार ललितपुरमा सडक सुरक्षा सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा ट्राफिक प्रहरीले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्कका अनुसार दुर्घटनाका अन्य कारणहरूमा ट्राफिक नियम उल्लङ्घन गर्नु, सडकको भौतिक दुरावस्था, यान्त्रिक वस्तुहरूको समयमै मर्मत सम्भार नहुनु पनि रहेको छ। त्यसैगरी सडकमा देखिने खाल्डा खुल्डी, मापासे सेवन, पुराना सवारी साधन, अव्यवहारिक लाइसेन्स वितरण र चुस्त दुरुस्त ट्राफिक व्यवस्थापन गर्न नसक्दा पनि दुर्घटना बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जयराज सापकोटाले जानकारी दिनुभयो।
त छन्, तर सडकका पूर्वाधारहरू छैनन्। जस्तो सडकको पूर्वाधार भन्नाले सडक बनेपछि त्यसमा लेनका विषय भयो, जेब्रा क्रसको विषय भयो, ट्राफिक लाइटका विषयहरू भए, हैन, अनि सडकको अवस्था, जुन किसिमको सडकको चाहिँ अहिले सडक चाहिँ के छ बिग्रिएर खाल्डाखुल्डी भएको छ, त्यसको मर्मत सम्भार, यी कुराहरूको अभाव छ। यसले गर्दा काठमाडौँको ट्राफिकमा चाहिँ सहज ढङ्गबाट यातायात चाहिँ गुज्न नपाएको अवस्थाले पनि ट्राफिक जाम हुने, हैन, अनि चालकहरूको लापरवाहीले ठक्कर खाने, दुर्घटना हुने, यात्रुहरूले तपाईँको सडक प्रयोगकर्ताहरूले सही ढङ्गबाट सडक प्रयोग नगरिदिएर दुर्घटना हुने विभिन्न कारणहरू अहिले काठमाडौँमा छन्।
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढ्दो शहरीकरणसँगै ट्राफिक व्यवस्थापन गर्न नसक्दा सडक दुर्घटना बढेको दावी गरेको छ। मन्त्रालयका सहसचिव सरोज प्रधानले दुर्घटनालाई न्यूनीकरणका लागि सडक सम्बन्धी आवश्यक कानून बनाउने कामलाई प्राथमिकता दिएको समेत जानकारी दिनुभयो।
बस्ने बसोबास गर्ने जनसङ्ख्याको पनि तीव्र वृद्धि भइरहेछ, तर हाम्रो सडकको चाहिँ नि विड्थहरू बढेको छैन, सडकको लम्बाइहरू बढेको छैन, पुरानो गाडीहरूको सङ्ख्या घटेको छैन र मान्छेहरू चाहिँ नि ट्राफिक रुल नियमसँग चाहिँ अवेर पनि भएको छैन। कतिपय मान्छे अवेर नभएको अवस्था छ, अवेर नभएको भन्ने होइन कि अवेर न, यो सबै यावत कारणहरूले गर्दा एउटा कस्तो कम्प्लेक्सिटी आयो भनेर भन्दाखेरि एक्सिडेन्टको रेट बढ्यो।
ट्राफिक प्रहरी महाशाखाका अनुसार सडकको संरचना, सडकमा लेन अनुशासन, ट्राफिक लाइट र जेब्रा क्रसिङको अभावका कारण पनि सवारी दुर्घटना बढ्ने गरेको छ। नेपालका कतिपय स्थानमा ट्राफिक प्रहरीको पहुँच नपुग्दा सवारी चालकले जथाभावी सवारी साधन चलाउँदा दुर्घटना पनि हुने गरेको छ। तथ्याङ्क अनुसार बढी दुर्घटना मोटरसाइकल हुने गरेको छ भने सार्वजनिक सवारी साधन समेत अग्रपंक्तिमा छ। सरकारले सवारी अनुमति पत्र प्रदान गर्ने कानून फितलो भएका कारण जस्तोसुकै व्यक्तिले पनि लाइसेन्स पाएकै कारण दुर्घटना बढेको सरकारवालाहरू बताउँछन्। यस्ता दुर्घटना बढाउने कारणहरूमा नागरिक आफै सचेत भए पनि धेरै दुर्घटना न्यूनीकरण हुँदै जाने विज्ञहरूको भनाइ छ। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, ललितपुर।
माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ Mountain Television.
हुन त यो सूचना प्रविधिको युग भनेर पनि भनिएको छ, तर नेपालको अझै पनि अधिकांश स्थानमा सूचना प्रविधिको पहुँच निकै कमजोर छ। एकातर्फ सूचना प्रविधिको प्रयोग यति भइसकेको छ कि मानिस तरकारी पकाउन बिर्सिसकेको छ, दुध उमाल्न पनि बिर्सिसकेको छ र आफ्नो दैनिक कार्यमा समेत बाधा पुर्याइराखेको छ। बाटोमा हिडडुल गर्दा पनि मोबाइल चलाएर पोलमै ठोक्किनुपर्ने अवस्था पनि नेपालीहरूकै छ। अर्कोतर्फ कहिले पनि जीवनमा इन्टरनेटको सुविधा नदेखेका नेपालीहरूको संख्या पनि ठूलो छ। त्यसै मध्येको हो बाजुराको गौमूल गाउँपालिका, जुन गाउँपालिकामा पहिलो पटक इन्टरनेट पुग्यो। इन्टरनेट पुगिसकेपछि त्यहाँका मानिस खुसी त भए, साथै अब उनीहरूले दैनिक काम गाउँपालिकाको कार्यालयबाट कम्प्युटर प्रविधिबाट नै पाउने भएका छन्।
विकासको सूचाङ्कमा पछाडि परेको बाजुरा जिल्लाको गौमूल गाउँपालिकामा पहिलो पटक इन्टरनेट सेवा सुरु गरिएको छ। इन्टरनेट सेवा सुरु भएसँगै गाउँपालिकाले कार्यालयका सबै कामहरू इन्टरनेटबाट सञ्चालन गर्न थालेको छ। गाउँपालिकाको आफ्नै लगानीमा एक ठाउँमा रिले स्टेशन राखेर गाउँपालिकामा इन्टरनेट सेवा सञ्चालनमा ल्याइएको हो। गाउँपालिकाको कार्यालयमा इन्टरनेट सेवा जडान भएपछि कार्यालयका सबै कामहरू इन्टरनेट सेवाबाट गर्न सजिलो भएको गाउँपालिकामा कार्यरत कर्मचारीहरूले बताएका छन्।
अहिले अब इन्टरनेट सेवा सुचारू भइसके पछाडि एकदमै सजिलो भएको छ हामीलाई काम गर्नका लागि। अब पहिला हामीले कतिपय कुराहरू जस्तो इमेल इन्टरनेटको विषयसँग सम्बन्धित हामीले अब अनलाइन रिपोर्टिङ गर्दाखेरि पनि मार्तडी जानुपर्ने, रिपोर्टिङ गर्नुपर्ने, फेरि यता आउनुपर्ने स्थिति थियो भने अहिले चाहिँ अब यतैबाट अनलाइन इन्ट्रीहरू, अनलाइन रिपोर्टिङहरू गर्न पाउँदाखेरि एकदमै सहज भएको छ।
राम्रो 2-3 दिन भयो नेट जडान भएको। यसले गर्दा हाम्रो स्वास्थ्य शाखा लगायत पूर्ण गाउँपालिका लगायत यस गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई फाइदा भएको छ। जसमध्ये हाम्रो गाउँपालिका स्वास्थ्य शाखालाई पनि प्रत्येक महिनामा हामीले 3-4 दिन मार्तडी गएर बस्नु पर्थ्यो डाटा इन्ट्री गर्न, अनलाइन DHS to HMS को डाटा इन्ट्री गर्न 5-6 दिन बस्नु पर्थ्यो र यसले गर्दा चाहिँ हामीले यहीँ बसेर चाहिँ डाटा इन्ट्री गर्न चाहिँ एकदम सहज भएको छ।
गाउँमै इन्टरनेटको सेवा सुचारू भएपछि अब इन्टरनेट सेवाकै लागि जिल्ला सदरमुकाम मार्तडी जानुपर्ने बाध्यता हटेको छ। बिस्तारै गौमूल गाउँपालिकाभित्र 6वटै वडा र पालिकाभित्रका सबै स्वास्थ्य संस्था र विद्यालयमा इन्टरनेट सेवा विस्तार गरिने गौमूल गाउँपालिका अध्यक्ष हरिबहादुर रोकाएले बताउनुभयो।
सुरुवात गर्छौँ हामी सबै सेरेस्ताहरूलाई सफ्टवेयर सिस्टमबाट चाहिँ अगाडि बढाउने भनेर भनेका छौँ। यसलाई गाउँपालिकाका सबै गतिविधिहरूलाई हामीले सफ्टवेयर सिस्टममा चाहिँ लग्ने, त्यसलाई त्यहाँ कनेक्सन गर्ने भनेर चाहिँ हामीले त्यो सोच बनाएका छौँ। र अर्को यसलाई इन्टरनेटलाई हामीले एजुकेसनमा पनि जोड्ने प्रयत्न गरिरहेका छौँ। सबै माध्यमिक विद्यालयहरूमा र सबै अरू अन्य विद्यालयहरूमा पनि इन्टरनेटबाट पनि थुप्रै प्रकारको अध्यापन गराउन सक्ने एउटा त्यस्तो अहिले कुनै प्रविधिहरू हुन सक्छन्।
इन्टरनेट सेवा पुगेपछि बाजुराको गौमूल गाउँपालिकाका कर्मचारी तथा सर्वसाधारणलाई गाउँपालिकाका विभिन्न सेवाहरू प्रवाह गर्न सजिलो भएको छ। कार्यालयका सबै सेवा इन्टरनेटबाट सञ्चालन हुने भएपछि स्थानीयहरू पनि आफ्नो काम छिटो सकिनेमा आशावादी देखिएका छन्। तर इन्टरनेट सेवाले निरन्तरता पाउँछ कि पाउँदैन भन्नेमा भने स्थानीयहरू विश्वस्त हुन सकेका छैनन्। मदन विक, बाजुरा।
माउन्टेन प्राइम न्युजमा बाँकी न्युजका लागि स्टुडियो एकतर्फ लाग्ने समय भएको छ, त्यसअघि विश्राम।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
अब पालो आर्थिक समाचारको।
अर्थ समाचारको साथमा HP Racer 4 engine चल्छ smooth.
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले 5 वर्षभित्र स्थानीय तहमा 4620 किलोमिटर सडक कालोपत्रे गरिसक्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले आगामी आर्थिक वर्षबाट लागू हुने गरी 5 वर्षभित्र स्थानीय तहमा 4620 किलोमिटर सडक कालोपत्रे गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। अर्थ समितिको मंगलबारको बैठकमा थपलियाले स्थानीय तहमा 57,932 किलोमिटर सडक सञ्जाल रहेका र तीमध्ये आगामी 5 वर्षभित्र 4620 किलोमिटर सडक कालोपत्रे गर्ने सरकारको योजना रहेको उल्लेख गर्नुभयो। स्थानीय तहले आफ्नो 80% बजेट सडक सञ्जाल निर्माणको काममा खर्च गरेकाले त्यसको दिगो विकासका लागि संघीय सरकारले सडक कालोपत्री गर्ने कामलाई उच्च प्राथमिकता दिएको थपलियाको भनाइ छ।
हामीले चाहिँ 4620 किलोमिटर सडक कालोपत्रे गर्ने 5 वर्षभित्रमा, 1540 किलोमिटर ग्राभेल सडक बनाउने।
त्यसैगरी सरकारले स्थानीय तहमा 1540 किलोमिटर ग्राभेल सडक, 1600 सडक पुल निर्माण गरी स्थानीय तहलाई 5 वर्षभित्र हस्तान्तरण गर्ने योजना पनि तय गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक मोजाम्बिकमा आएको इडाई समुद्री चक्रवातका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ। प्रति घण्टा 177 किलोमिटरको वेगमा आएको चक्रवातले बन्दरगाह सहर बेरामा सबैभन्दा धेरै क्षति भएको छ। मोजाम्बिकका राष्ट्रपति फिलिपे न्युसीले चक्रवातमा ज्यान गुमाउनेहरूको संख्या 1000 नागेको बताएका छन्। बेराको निरीक्षण गर्दै राष्ट्रपति न्युसीले आँधीले विध्वंस नै मचाएको बताए। उनले हवाई निरीक्षणका बेला बाढीको भेलमा कैयौं मानिसको शव तैरिरहेको देखेको जानकारी दिए। सोही चक्रवातका कारण अफ्रिकाका दक्षिणी भेगमा 180 जनाको मृत्यु भएको छ। करिब 5 लाख मानिस बस्दै आएको बेरामा 90% सहर ध्वस्त भएको बताइएको छ। विश्व खाद्य कार्यक्रममा एक अधिकारीले आफूले बेरामा आँधीले क्षति पुर्याउन नसकेको, कुनै पनि घर भेट्न नसकेको बताएका छन्। उद्धारकर्ताहरूले सहर बाहिर झनै विकराल समस्या भएको हुन सक्ने बताएका छन्। धेरै ठाउँमा बिजुली र संचार सम्पर्क टुटेको छ। सडकहरू सहित धेरै ठाउँमा जमिन भाँसिएका छन्, जसका कारण राहत कार्य झन चुनौतीपूर्ण हुने बताइएको छ। बेराबाट अन्यत्र जोडिने सडक अवरुद्ध भए पनि विमानस्थल पनि सञ्चालनमा ल्याइएको छ। आँधीका कारण छिमेकी मुलुक जिम्बाब्वेमा 98 जनाको मृत्यु भइसकेको छ भने 217 जना बेपत्ता भएको अधिकारीहरूले जनाएका छन्। यसैगरी मलावीमा समेत आँधीले ठूलो क्षति पुर्याएको बताइएको छ। मलावीमा आँधी आउनु अघिको भीषण वर्षा र बाढी तथा पहिरोले 122 जनाको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। अब पालो खेल समाचारको। कतारको दोहामा आयोजना हुने एएफसी अन्डर 23 च्याम्पियनसिप फुटबलको छनौट खेल खेल्ने नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाले दोहामा हुने छनौटका लागि 23 सदस्यीय नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोलीलाई राखेपका उपाध्यक्ष पीताम्बर तिमल सिन्हा तथा एन्फा पदाधिकारीले विदाई गरे। सन् 2020मा थाइल्यान्डमा आयोजना हुने च्याम्पियनसिपका हुने छनौट यही मार्च 22 देखि 26 सम्म हुनेछ। छनौटको समूह एमा रहेको नेपालले बलियो टोलीहरू कतार, ओमान र अफगानिस्तानसँग खेल्नेछ। नेपालले पहिलो खेल ओमानसँग मार्च 22मा खेल्नेछ। यस्तै मार्च 24मा कतार र अन्तिम खेलमा नेपालले मार्च 26मा अफगानिस्तानसँग खेल्नेछ। छनौटको शीर्ष टोलीले एएफसी यो 23 च्याम्पियनसिप खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमेरिका भ्रमणमा रहनुभएका नेकपा अध्यक्ष दाहाल विरुद्ध एक नेपालीले गरे उजुरी। अमेरिकाद्वारा छानबिन नगर्न नो इन्भेस्टिगेसन नोटिस जारी।
पार्टीको सांगठनिक एकतामा अनावश्यक ढिलाइ भएको प्रति नेकपाका वरिष्ठ नेता नेपालको आक्रोश। अठोटका साथ काम गरे एक महिनामा एकता टुङ्गिने दावी। आफैले लडेर ल्याएको संघीय गणतन्त्रको बाटोमा आउन नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कांग्रेसको आह्वान। निषेध होइन वार्ता गर्न सरकारको ध्यानाकर्षण। 80% सवारी दुर्घटना मानवीय कमजोरीले हुने गरेको ट्राफिक प्रहरीको भनाई। दुर्घटना न्यूनीकरणका लागि नागरिक आफै पनि सचेत हुनुपर्ने विज्ञहरूको सुझाव। बाजुराको गौमूल गाउँपालिकामा पहिलो पटक इन्टरनेट सेवा सुरु। गाउँमा इन्टरनेट सेवा सुरु भएसँगै स्थानीय हर्षित। मोजाम्बिकमा आएको समुद्री चक्रपातका कारण 1000 भन्दा बढीको मृत्यु। करिब 5 लाख मानिस बस्दै आएको बेरामा 90% सहर ध्वस्त। र एएफसी अन्डर 23 च्याम्पियनसिपका लागि नेपाली टिम मंगलबार कतार प्रस्थान गर्दै। नेपालले पहिलो खेल ओमानसँग मार्च 22 मा खेल्ने। माउन्टेन प्राइम समाचार जारी छ। हाम्रा समाचार कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।